www.majjakotv.com रमाइलो छ।
दर्शकवृन्द नमस्कार, हामी कुमारी हलमा आइपुगेका छौँ। कोहलपुर एक्सप्रेस मुभी आजको दिनमा चाहिँ पूर्व मिस नेपाल मालविका सुब्बा, निश्चल बस्नेत र मेरी बासैको चर्चित कलाकार चम्सुरी, मुलाको सागको वाइफ भनेर खेल्नु भएको छ, उहाँहरू आउनुभएको छ। आउनुहोस्, उहाँहरूको रिभ्यू के छ कोहलपुर एक्सप्रेस बारेमा बुझौँ।
दाइ, एकदम अनेस्ट रिभ्यू दिँदाखेरि कस्तो लाग्यो मुभी तपाईँलाई?
फिल्म रमाइलो रहेछ होइन, स्पेसली एक्टिङ वाइज चाहिँ एकदम जस राम्रोसँग एक्जिक्युट गरेर रहेछ फिल्म चाहिँ। मलाई चाहिँ हेरुन्जेलसम्म रमाइलो लाग्यो। कति कुराहरू चाहिँ अलिकति धेरै भयो जस्तो पनि थियो, अलिकति कहीँ पुगेन जस्तो पनि लागिरहेको थियो, तर it's part of a फिल्मको एउटा त्यो पार्ट नै होइन, सबै चिज कहिले मिल्छ कहिले मिल्दैन। तर as a first time director विशालजीले राम्रै काम गर्नुभएको छ जस्तो लागेको छ र एज अ प्रड्युसर पनि के के पैसा डुब्दैन जस्तो लागेको छ मलाई। सो राम्रो छ फिल्म।
खासमा चाहिँ अब तपाईँ एकदमै अनेस्ट रिभ्यू पनि दिनुहुन्छ र तपाईँ एउटा नेपाली फिल्म इन्डस्ट्रीको भेटरान डिरेक्टर, एउटा प्रड्युसर पनि भएको हिसाबले भनेपछि यो समग्रमा चाहिँ प्याकेजमा तपाईँलाई मुभी चाहिँ राम्रै लाग्यो?
अब ठिकै छ फिल्म, किनभने यो चिजबाट होइन हामी हलमा स्पेसली हामी फिल्म मेकर्सहरू भइसकेपछि नि हामीले धेरै जसो फिल्महरू चाहिँ हेर्दाखेरि हुन्छ नि हामीले चित्त बुझाउनलाई किन पनि गाह्रो पर्छ भन्दाखेरि एज एन अडियन्स भएर चाहिँ हामी हेर्न नै सक्दैनौँ क्या। लाइक त्यसको टेक्निकल पार्टदेखि लिएर धेरै चिजमा हामीलाई थाहा हुन्छ क्या के कसरी भइरहेको हुन्छ भनेर। त्यो भएको भएर पनि हुन्छ नि त्यो इङ्गेज हुन गाह्रो हुन्छ क्या। तर हामीले हेर्ने भनेको चाहिँ हामी सँगसँगै हेर्दाखेरि अडियन्सहरूले के अरे हलमा अडियन्सहरूले कसरी रियाक्ट गरिरहनु भएको छ भन्ने कुराहरूको तपाईँ आफै पनि हेरिरहनु भएको थियो, त्यहाँ मजाले हाँसिरहनु भएको थियो होइन, इन्जोय गरिरहनु भएको थियो कति चिजहरूमा। सो it was a good हामीले फिल्म बनाउने त्यसकै लागि नै हो होइन, त्यो अडियन्सको त्यो इमोसनसँगको जर्नी त्यो चिजलाई लिएर उहाँहरूले कसरी लिनुहुन्छ भन्ने कुराहरू हो। तर पर्सनल ओपिनियनहरू चाहिँ आफ्नो आफ्नो जहिले पनि हुन्छ क्या। लाइक म फिल्म बनाउँदाखेरि चाहिँ कस्तो खालको गर्छु होला यो हेरेर हुन्छ नि, लाइक मैले मेरो फिल्मसहरूमा के डिफ्रेन्ट गर्न सक्छु भन्ने किसिमको कुराहरू चाहिँ भइ नै रहन्छ क्या त्यो। सो it's good.
केही लुप होल्सहरू केही पाउनुभयो दाइ? लुप होल्स
अनि म त्यस्तो अब लुप होल्स भन्न सक्ने अवस्थामा पुगेको छु जस्तो मलाई लाग्दैन होइन। आफूले पनि अब भनौँ न हरेक काम गर्दै जाँदैछु र त्यही गर्दै जाने क्रममा सिक्दै जाने चिजहरू हो। अरूलाई अब यो मिस्टेक थियो, त्यो त्यो मिस्टेक थियो भन्ने चिजहरू यसरी पब्लिकमा भन्दा पनि म डाइरेक्टरलाई भेटे पछाडि सिधै नै भनिहाल्छु उहाँहरूलाई होइन, किनभने म चाहिँ पर्सनली त्यसरी कुराहरू गर्छु क्या, किनभने आइडिया सेयरिङ हो, मलाई लागेको चिज मेरो फिल्म हेर्दाखेरि चाहिँ उहाँहरूले आएर मलाई त्यो चिजहरू भनिदिनु पऱ्यो, उहाँलाई कस्तो लाग्यो होइन, किनभने धेरै मिस्टेक्सहरू गरेको हुन्छु। सो यो प्रोसेस नै हो जस्तो लाग्छ क्या। So it's a good thing that everyone सबैले उयो गर्नुहुन्छ क्या। हस्, thank you.
आउनु। हामीसँग मालविका दिदी हुनुहुन्छ, भर्खरै कोहलपुर एक्सप्रेस हेरेर बाहिर निस्किनु भएको छ, एकदम स्माइल पनि दिइराख्नु भएको छ। कस्तो लाग्यो मुभी?
फुल अन एन्टरटेनिङ लाग्यो। धेरै पछि एकदमै रमाइलो फिल्म हेर्ने मौका पाएँ। अनि जुन तरिकाले उहाँहरूको क्यारेक्टराइजेसन्स छ, स्टोरीको प्लट पनि छ होइन, एकदम रमाइलोसँग गर्नुभएको रहेछ क्या। अनि प्लस कस्तो रमाइलो लाग्यो भनेदेखि अब तिनजना फिमेल क्यारेक्टर्स जुन हुनुहुन्छ उहाँहरूले लिड क्यारेक्टर्स नै प्ले गरिरहनु भएको छ होइन, सबैजनाको इक्वली राम्रो रोल पनि रहेछ। मलाई त एकदम रमाइलो लाग्यो।
हजुर, कुनै कमी कमजोरी या यो कुरा अझै थप्दा भए अझै राम्रो हुन्थ्यो भन्ने कुराहरू केही छ? केकेजीको लागि केही सजेसन प्लस कमी कमजोरी या थप्नुपर्ने कुराहरू?
अरू त खासै त्यस्तो सजेसन्स भनेको त केही पनि छैन होइन, तर फिल्म मेकर्सलाई अझै पनि हामी चाहिँ त्यो ड्रामेटिक फिल्म मेकिङमै विश्वास गर्छौँ। एउटा पार्ट भनेको चाहिँ रोमान्टिक सङ हुन त हामीले पनि हाउफनीमा राखेका थियौँ होइन, अनि त्यो रोमान्टिक सङ राख्दाखेरि बरु त्यसलाई मुभीकै पार्ट जस्तो गरेको भए चाहिँ अझै फिल्म इन्ट्रेस्टिङ हुन्थ्यो होला। अब जस्तै विशालले डिरेक्ट गरेको छ, I think as a first debut film मेकिङको लागि एकदमै राम्रो काम गरेको छ उसले पनि होइन। I wish him all the best, राम्रो गर्नुहुन्छ जस्तो लाग्यो उहाँले। अरू त खासै त्यस्तो केही पनि छैन। मलाई ओभरअल एकदम एन्टरटेनिङ लाग्यो।
हजुर, रिचाजी, प्रियङ्काजी र केकेजीलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँले?
यसरी नै आफ्नो फिल्मसहरूमा धेरै राम्रो गर्दै जानुहोस् होइन। म त पहिलादेखि नै ऋचा शर्माको एकदम ठुलो फ्यान हो, उहाँको एक्टिङ पहिलादेखि एकदमै मनपर्छ। यो फिल्ममा चाहिँ प्रियङ्काले एकदम जुन क्यारेक्टरलाई सही तरिकाले भिजुअलाइज गरेर पोर्ट्रे गर्नुभएको छ नि, त्यो एकदम राम्रो गर्नुभएको छ। यस्तै खालको रोल्सहरूबाट म चाहिँ अपेक्षा गर्छु, मोर देन हिरोइन भन्दा पनि एउटा एक्टर रोल्स उहाँबाट धेरै अपेक्षा गर्छु। अब के केको त के कुरा गर्ने, के केले त पहिलादेखि नै एक्टिङमा धेरै नै राम्रो गरिरहनु भएको छ होइन, तर वुमेन सेन्ट्रिक रोल्सहरूको लागि चाहिँ केटी प्रड्युसर नै कुर्न नपरोस्, अरूहरूले पनि त्यसरी नै वुमेन सेन्ट्रिक रोल्स तर एन्टरटेनिङ फिल्मसहरू बनाउनुहोस्, म त्यही भन्न चाहन्छु।
हजुर, के छ सर?
तपाईँ चाहिँ मुभीतिर नयाँ मुभी खेल्ने अथवा त्यस्तो केही प्लान गरिराख्नु भएको छ?
अब गत वर्ष त फिल्म फेरि पनि फिल्ममा प्रडक्सनको पार्टमा गर्ने प्लान थियो होइन, तर अब त्यो प्लान्सहरू केही कारणवशले यहाँलाई पनि थाहा छ, त्यो रोकियो प्लान्सहरू। दुई तिनवटा फिल्महरूमा काम गर्ने कि भन्ने कुरा चाहिँ भइरहेको थियो। अहिलेलाई चाहिँ खासै छैन। अब एक्टिङ त पहिला पनि खासै त्यति गरिनँ, अहिले पनि खासै गरिन्छ जस्तो लाग्दैन। So not for now, maybe next year हेरौँ के हुन्छ।
हुन्छ, thank you.
हस्, thank you so much.
Thank you so much, thanks.
Film त एकदम फ्यान्टास्टिक, यो सानो बच्चाले पनि मन परायो, यति हाँस्यो यति हाँस्यो कुरै छोड्दैन। समसामयिक विषयवस्तु समेटेको छ, बेस्ट बेस्ट फिल्म।
मलाई राम्रो लाग्यो।
कस्तो लाग्यो अरे?
राम्रै।
राम्रो लाग्यो है, हँसाउने फिल्म।
अनेस्टली भन्नुपर्दा यो अधिकांश सिनेमाको समस्या के हुन्छ भन्दाखेरि दर्शक हलमा बसिसकेपछि, फिल्म हेर्न बसिसकेपछि त्यो कतिखेर उठाउँ कतिखेर उठाउँ भन्ने हुन्छ। यो सिनेमामा चाहिँ खास यसको क्यापेसिटी मुख्य भनेको चाहिँ दर्शकलाई होल्ड गर्छ, मुख्य रमाइलो छ फिल्म। हामी अब मुभी हेर्ने भनेको इन्टरटेनमेन्टकै लागि हो होइन, त्यसमा चाहिँ अब त्यहाँभित्र अरू अरू कोट्याउँदै जाने भने चाहिँ भन्दा पनि एज अ होल हेरेर बस्न रमाइलो पारिवारिक सिनेमा छ, त्यही हो। Thank you.
हजुरलाई एकदम एकदम अनेस्टली भन्दाखेरि मुभी कस्तो लाग्यो?
अनेस्टली भन्नुपर्दा मलाई चाहिँ राम्रो लाग्यो, किनभने एक त नारी प्रधान पनि छ, केटी मान्छे तिनजना हिरोइनले भनौँ न, जुन फिल्ममा पनि अझ हिरोहरूको बेसी लिड रोल हुन्थ्यो, यसमा हिरोइनले पनि मतलब केटी मान्छेले पनि फिल्म चलाउन सक्छ भन्ने यो फिल्मले देखाएको छ।
भनेपछि यो फिल्म दर्शकको मन जित्न सफल हुन्छ भन्ने विश्वास?
मलाई एकदम विश्वास छ यो दर्शकको मन जित्न सफल हुन्छ, धेरै दिन चल्छ होला।
के के अधिकारीलाई के भन्न चाहनुहुन्छ र विशाल भण्डारीलाई के भन्न चाहनुहुन्छ?
दुवैजनालाई एकदमै एकदमै राम्रो गरेको छ। के के अझ शुभकामना, यस्तो फिल्म अझ अझ बनाउँदै जाउँ, खेल्ने पनि बनाउनु पनि अझ धेरै गरोस्, शुभकामना, धेरै शुभकामना भन्न चाहन्छु। Thank you, thank you.
तपाईँहरूले कोहलपुर एक्सप्रेस हेर्नु भएको छैन भने नजिकको हलमा गएर हेर्नुहोला र अनेस्ट कमेन्ट चाहिँ हाम्रो यो भिडियोको तल गरिदिनु होला। Thank you so much.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।